प्राचीन ग्रिसमा शिक्षा प्रणालीको तीनवटा आधार स्तम्भहरू यस प्रकार थिए। पहिलो शिक्षाको आधार स्तम्भ म्याथमेटिक्स, दोस्रो आधार स्तम्भ फिजिकल एजुकेसन अर्थात् व्यायाम, र तेस्रो सङ्गीत। पाइथागोरसदेखि लिएर प्लेटोसम्मका शिक्षा प्रणालीमा, परिपाटीमा आधारशिलाको रूपमा देखेका तत्त्वहरू हुन्। म्याथमेटिक्स भनेको यो सम्पूर्ण विज्ञान, साइन्स, यसको मूलमा रहन्छ म्याथ। यो सारा ब्रह्माण्डलाई बुझ्ने र व्याख्या गर्ने, यो भौतिक संसारलाई बुझ्ने र व्याख्या गर्ने सामान्य भाषाले सक्दैन। त्यसको लागि म्याथै चाहिन्छ, गणितै चाहिन्छ। अब यहाँबाट सूर्यको दूरी कति छ भन्ने कुरा भाषाले व्याख्या गर्न सक्दैन, त्यसलाई म्याथले मात्रै व्याख्या गर्छ। यहाँबाट रकेट उड्दा चन्द्रमामा कहिले पुग्छ र कुन ठाउँमा पुग्छ, कति बजे पुग्छ, एक्ज्याक्टली समय त्यो म्याथकै आधारमा पत्ता लगाउने हो। अतः यो सम्पूर्ण भौतिक संसारलाई बुझ्ने भाषा, जान्ने भाषा त्यो हो म्याथ। अनि भौतिक संसारलाई जानेपछि, बुझेपछि बल्ल गएर त्यो विज्ञानबाट टेक्नोलोजीको विकास गरिन्छ र त्यही टेक्नोलोजी हाम्रो बाहिरको जीवन या भौतिक जीवनलाई सरल र सहज पार्न सघाउ पुर्याउँछ त्यही टेक्नोलोजीले। अतः आज जति पनि तपाईँले टेक्नोलोजीको विकास देखिरहनु भएको छ द्रुत गतिमा, कम्प्युटर, अझ कम्प्युटरबाट अहिले एआई, एजिआई सम्म हामी चर्चा गरिरहेका छौँ, रोबोटिक्सका कुरा आइरहेका छन्। यो सबै कुराको विकासले मान्छेको बाहिरको जिन्दगीलाई सहज बनाएको छ, तर सुखद होइन। यो कुरालाई याद राख्नुहोस्। सुखद चाहिँ बनाउँदैन यसले, किनकि सुखको लागि भित्र छिर्नुपर्छ। तर बाहिरको कठिनाई, बाहिरको सङ्घर्ष, बाहिरको समस्यालाई सल्टाउँदै जाने माध्यम भनेको विज्ञान हो। विज्ञानको भाषा म्याथ हो। त्यसकारण ग्रिकेलीहरूले म्याथलाई हरेक विद्यार्थीले बुझ्नै पर्ने, सिक्नै पर्ने आधार स्तम्भको रूपमा माने र त्यसैमा टेकेर आज साइन्स र टेक्नोलोजीको यत्रो फड्को मारेको छ त्यही म्याथको कारणले गर्दा। ग्रिकेलीहरू बहुत दूरदर्शी, बहुत होलिस्टिक छन्। उनीहरूले भौतिक संसारलाई बुझ्न र परिवर्तन गर्नको लागि म्याथको कुरा त गरे नै, त्यही सँगै यो भित्रको संसार, मान्छेको आत्मिक संसार, जहाँ मान्छेलाई शान्ति चाहिन्छ, सम्पत्ति होइन, आनन्द चाहिन्छ, सन्तुष्टि चाहिन्छ, र यो भौतिक विकासले सम्पत्ति त दिन्छ तर सन्तुष्टि दिँदैन कसैलाई पनि। यिनै कुरालाई मध्यनजर राखेर ग्रिकेलीहरूले सङ्गीतलाई शिक्षाको अनिवार्य अङ्ग बनाइदिए। यसरी सङ्गीतलाई विद्यार्थीले सानै उमेरदेखि अनिवार्य रूपमा गायन या वाद्यवादन सिक्दै जाँदा आनन्द शान्तिको लागि आफूभित्र छिरे पुग्छ भन्ने कुरा सानैदेखि बोध हुने गर्थ्यो। सायद यसैको परिणाम होला कि संसारका 101 वैज्ञानिकहरू, दार्शनिकहरू, मनोवेत्ताहरू कुनै बेला ग्रिकबाट नै निस्केका थिए। प्लेटो भनौँ, सोक्रेटिस भनौँ या एरिस्टोटल भनौँ, पाइथागोरसकै कुरा, थियोफ्रास्टुको कुरा, हेराक्लिस्टसको कुरा, यस्ता थुप्रै जीवनको हरेक क्षेत्रमा आज पनि दखल दिन सक्ने विज्ञानका मनीषीहरू, मनोविज्ञानका मनीषीहरू सबै उतैबाट आएको देखिन्छ एकताका। किनकि उनीहरूको शिक्षा प्रणालीको संरचना आजको तुलनामा निकै व्यावहारिक र निकै पूर्ण देखिन्छ, किनकि भौतिक संसार बुझ्न जान्न र त्यसबाट फाइदा लिन म्याथलाई अनिवार्य गरिए जस्तै मान्छेलाई भौतिक उन्नति र प्रगतिले मात्रै ऊ सुखी रहँदैन, ऊ शान्त हुँदैन, ऊ आनन्दित हुँदैन, ऊ सन्तुष्ट हुँदैन भन्ने कुरा बुझेकै कारणले गर्दा सङ्गीतलाई अनिवार्य अङ्ग बनाइदियो र सङ्गीत त्यो माध्यम हो जुन माध्यमबाट तपाईँको भड्किएको मनलाई, विचलित मनलाई, खालि नकारात्मक कुरा सोच्ने मनलाई, खालि गुनासो मात्रै गरिरहने मनलाई आफूतिर फर्काएर म्युजिकले शान्ति प्रदान गर्छ। त्यसकारण आज पनि म्युजिकको बारेमा जति अनुसन्धान रिसर्च भएको छ त्यो सबै कुराले मनलाई नभड्काउन, एङ्जाइटी र डिप्रेसनमा नलग्नको लागि, मनलाई शान्त राख्नको लागि सङ्गीतलाई जति बढी सकिन्छ सुन्नु भन्ने मनोवेत्ताहरूले भन्ने गर्छन्। कम्तीमा पनि दिनको मनपर्ने म्युजिक, मनपर्ने म्युजिक, मनपर्ने गीतहरू कम्तीमा 5-6 वटा अनिवार्य रूपमा सुन्नु, किनकि मनपर्ने गीत, मनपर्ने सङ्गीत 6 वटा जति दिनको सुन्न सक्यौँ भने पनि यो भड्किएको मन, यो चड्किएको मन, यो विचलित मनलाई राहत मिल्छ, शान्ति प्रदान गर्छ। अनि यो भन्न परोइन, मनपर्ने सङ्गीत सुन्दा सबै मान्छे दङ्ग पर्छन्। र हाम्रो युगमा फेरि त्यही म्याथको करामत जुन टेक्नोलोजीको विकास भयो, कम्प्युटर, अहिले इन्टरनेट, यो सबैको पछाडि म्याथ छ र यो म्याथले हामीलाई म्युजिक त किन्नै नपर्ने बनाइदिएको छ। पहिला एल्बम किन्दै मान्छे कायल हुन्थे, राख्ने ठाउँ हुँदैन थिए, धेरै भयो भने म्यानेज गर्न गाह्रो हुन्थ्यो। अहिले त्यो औँला चलाएर तपाईँलाई सबभन्दा मनपर्ने जति गीत पनि फ्रीमा डाउनलोड गर्न मिल्छ र जहिले पनि अभाइलेबल छ। तर दुर्भाग्य मान्छेले यो कुरा भुसुकै बिर्सिए कि उनीहरूको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको बाहिरको लागि, बाहिरको जीवनको लागि भौतिक सम्पत्ति र भित्रको जीवनको लागि शान्ति भन्ने भुसुक्कै बिर्से। त्यसकारण मान्छेले फालाफाल जताततै सङ्गीतै सङ्गीत छन् नि अहिले मोबाइलभित्र या कम्प्युटरभित्र जहिले पनि हासिल हुने फ्रीमा, त्यसबाट खासै लाभ लिएको देखिँदैन, किनकि खासै लाभ लिनलाई अनुशासन चाहिन्छ। मन लाग्यो सङ्गीत सुन्यो, आज दिनभरि सङ्गीत सुनिदियो, भोलि चाहिँ एउटै सुनेन, भोलि च्याट मात्रै गरेर बस्यो, अब पर्सि फेरि गेम मात्रै खेलेर बस्यो। त्यसरी अनुशासनबाट बाहिर गयो भने कुनै पनि चिजले तपाईँलाई फाइदा दिँदैन। फाइदा लिनको लागि अनुशासन बहुतै आवश्यक कुरा हो। अनुशासनको मतलब के त भने तपाईँले आज कति बजे सङ्गीत सुन्नुहुन्छ त्यही बेला भोलि पनि, पर्सि पनि, निपर्सि पनि 2-4 महिना लगातार सुन्यो भने म्युजिकले चमत्कार गरिदिन्छ। कहिले सुन्यो, कहिले सुनेन, कहिले 10 बजे सुन्यो, कहिले 5 बजे सुन्यो, कहिले सुन्दै सुनेन, यसले म्युजिकको बेइज्जत हुन्छ। म्युजिकले आफ्नो सार गुमाउँछ र भइरहेको यही कुरा। त्यसकारण यो शरीरको रिदमलाई बुझेन भने जीवन फ्रिडममा जाँदैन अनि ऱ्यान्डम हुन्छ जीवन। ऱ्यान्डम भनेको छ्याल ब्याल हुन्छ, भइरहेको त्यही हो। सबभन्दा बढी दुनियाँका मान्छेलाई लाग्ने एउटा समस्या छ अनिद्रा, र यो अनिद्राका थुप्रै कारणहरू छन्। कति कारण हामीले सच्याउन पनि सक्दैनौँ, त्यस्ता कारणहरू पनि छन्। जसरी आकाश पहिला डार्क हुन्थ्यो, केही पनि देखिँदैन थियो बत्ती बिना, धुप्प अँधेरा। तर अहिले 1 बजे, 2 बजे, 12 बजे आकाशमा हेर्नुहोस्, आकाश पहिला जस्तो अँध्यारो छैन। यसलाई स्काई ग्लो भनिन्छ र यही कारणले पनि निद्रा मान्छेको लागि ठुलो चुनौती बन्यो, किनकि आकाश स्काई ग्लोको कारणले मेलाटोनिन केमिकल निस्कन गाह्रो भइरहेको छ। त्यसकारण कति चिज हामीले बाहिरको त सच्याउन पनि सक्दैन, यसरी पृथ्वी बिगारिसकेका छौँ या बिगारिरहेका छौँ पनि। निद्राको सवालमा सच्याउन सक्ने के त भने जसले ठ्याक्क टाइममा, चाहे 9 बजे होस्, 9:30 होस्, 10 बजे होस् या 11 बजे होस्, हरेक दिन ठ्याक्क टाइममा बेडमा जाने मान्छेलाई सुत्न सजिलो हुन्छ। तर कहिले 11 बजे सुत्ने, कहिले 12 बजे, कहिले 1 बजे, कहिले 8 बजे, यो गर्ने मान्छेको निद्रामा प्रब्लम आउँछ, किनकि निद्रालाई पनि डिसिप्लिन चाहिन्छ। अनि यो डिसिप्लिन हामीले नबुझेको कुरै डिसिप्लिन हो। कुनै जमानामा एरोप्लेन थिएन, डिसिप्लिन थियो। अहिले डिसिप्लिन छैन, एरोप्लेन मात्रै भयो क्या। फेरि पनि यो डिसिप्लिनलाई बुझ्नुहोस्। हरेक बेलुका एक्ज्याक्ट टाइममा तपाईँले सुत्नुभयो भने त्यो सुत्ने टाइममा तपाईँको केमिकल ठ्याक्कै चाहिँ निस्कन्छ। यो प्रकृतिको नियम हो। तर तपाईँ कहिले 11, कहिले 12, कहिले 1, कहिले सुत्दै नसुत्ने गर्नुभयो भने केमिकल कुन बेला निस्कने उसलाई अलमल हुन्छ, can imagine, ऊ कन्फ्युज हुन्छ। त्यसकारण निद्रालाई तपाईँले अनुशासनसँग जोडेन भने निद्राले तपाईँको जीवनलाई ध्वस्त बनाइदिन्छ र बनाइरहेका छन्। Point to be noted. निद्रा मात्र होइन, फुर्सदमा टोयलेट जान्छन् अचेल मान्छे। फुर्सदमा जाने होइन, टोयलेट जाने एक्ज्याक्ट टाइम हुनुपर्छ। तपाईँ बिहान उठ्नासाथ, सबभन्दा बेस्ट उठ्नासाथ टोयलेट छिरिहाल्ने बानी बसाल्नु भयो भने आची नआए पनि जानु, केही दिन नआउला, तर बानी परेपछि आउँछ। अब तपाईँ कहिले फुर्सद हुन्छ त्यो बेला मात्रै टोयलेट छिर्यो भने त्यो आची आउने समय अल्मलिन्छ, अनि कुन बेला आउँछ थाहा नै छैन तपाईँलाई। त्यसकारण जुन बेला गाह्रो टाइम, हात फुत्काउनै नमिल्ने टाइममा आची आइदिन्छ, लगनको बेला आइदिन्छ। तपाईँले सुन्नुभएको छ नि, लगन भइरहेको छ है, विवाह मण्डपमा बसेको छ, त्यहाँ आची आइदियो भने के उठ्नु मिल्दैन। लगनको बेला हगन भनेको यही हो। यो लगनको बेला हगन भयो भने त बर्बाद हुन्छ। अब यो कसलाई हुन्छ त भन्नाले जसले बिहान उठ्न साथ टोयलेटमा आफूलाई स्थापित गर्ने बानी गरेको छैन, उनीहरू आची समयमा गर्न नसकेपछि आचीले उनलाई धोका दिन्छ। त्यही हो लगनको बेला हगन भनेको। त्यसकारण यो सारा सृष्टिको रहस्य नै के त भन्नाले डिसिप्लिन। सृष्टिको रहस्य डिसिप्लिन हो। यो नबुझेपछि परिणाम के भयो? जीवन चाहिँ यति दुःखै दुःख, पीडै पीडा, समस्यै समस्या। केही नभएर समस्या आएको हो र? छोरा नभएर समस्या भएको हो र? भएर समस्या भयो। छोरी नभएर समस्या भएको हो र? धन नभएर समस्या भएको हो र? अरे यार, हामी त जोक जस्तो भयो कि जिन्दगी। अरू प्राणीहरूलाई खान पाएन दुःख हुन्छ, सुत्न पाएन दुःख होला, पानी पर्यो बास पाएन दुःख होला, हामीलाई यस्ता केही दुःख छैन, सबै मिलाइसक्यौँ हामीले, तर मनलाई मिलाउन सकेन। सबै मिलाइसक्यौँ तारतम्य, तर मन भड्क्या भड्कै छ, यसलाई मिलाउन सकेन क्या। तपाईँले एक्ज्याक्टली टाइममा खाने गर्नुहोस्, त्यही बेला भोक लाग्छ तपाईँलाई। अब कहिले 10 बजे खाने, कहिले 11 बजे, कहिले, अनि भोक अल्मलिन्छ। किनकि भोक भनेको केमिकल रिलिज हो, ग्रेलिन भन्ने केमिकल निस्कनु पर्छ। अब त्यसलाई कुन बेला निस्कने भन्ने नै तपाईँले कन्फ्युज पारिदिनु भयो, किनकि जुन बेला मन लाग्छ त्यही बेला खायो भने त्यो केमिकल टाइममा निस्कँदैन, निस्केन भने भोकै लाग्दैन, अथवा जहाँ भोक लाग्नै हुँदैन त्यस्तो ठाउँ हुन्छ त्यहाँ भोक लागिदिन्छ। त्यसले तपाईँलाई बहुत प्रब्लम निर्माण गर्छ। मैले भने सृष्टिको एउटा रहस्य के हो? डिसिप्लिन। अनि डिसिप्लिन भनेको सृष्टिकै, जसरी सूर्य सेन्टरमा छ र पृथ्वी पेरिफेरीमा चारैतिर घुमिरहेको छ, परिक्रमा गरिरहेको छ, चन्द्रमाले परिक्रमा गरिरहेको छ, र यिनीहरूले यदि डिसिप्लिन छोडेर सूर्यलाई घुम्न छोडेर पृथ्वी ए कति घुम्ने आज बोर लाग्यो भनेर टक्क अडेको भए प्रलय हुन्छ। टक्क अडिनु पर्दैन, जुन स्पिडमा गइरहेको छ नि त्यो स्पिडभन्दा उसले अलिकति कम पारे पनि यो ध्वस्त हुन्छ सर सृष्टि। त्यसकारण उनीहरू एक्ज्याक्ट टाइममा एक्ज्याक्ट स्पिडमा त्यो घुमिरहेकै कारणले गर्दा आज हामी छौँ। त्यसकारण यो सृजनाको सृष्टिको रहस्य नै डिसिप्लिन हो। तर मान्छे मात्रै यति बेवकुफ भयो, ऊ डिसिप्लिनमै छैन। उसले सबभन्दा ठुलो पुरुषार्थ गरेकै जीवनको सम्पूर्ण लयलाई भङ्ग गर्दैन। सुत्ने लय भङ्ग, खाने लय भङ्ग, बाँच्ने लय भङ्ग, सबै लय नै छैन। त्यसकारण हामी दुःखमा विलय भइरहेका छौँ। मनको शान्तिको कुरा गर्दैछौँ ग्रिक एजुकेसनलाई साक्षी राखेर, प्राचीन ग्रिसको एजुकेसन र त्यही सन्दर्भमा सङ्गीतको बारेमा यहाँहरूलाई व्याख्या गरिरहेको छु कि सङ्गीत सुन्नु जसरी हामीले सुनिरहेका छौँ यसले हामीलाई थेराप्युटिक काम गर्दैन। किनकि हामी सङ्गीत सुन्छौँ, सबैले सुन्छन्, किनकि जताततै छ, तर मिलाएर नसुनेको कारणले गर्दा, त्यो डिसिप्लिनबाट बाहिर आएर सुन्नुको कारणले गर्दा के भइदियो, त्यो सङ्गीतले तपाईँलाई जुन दिनुपर्ने शान्ति त्यो दिएन। वैज्ञानिकहरू त यतिसम्म भनिरहेका छन्, भनिरहेका होइन, रिसर्चबाट प्रमाणित गरेका छन्, त्यो सङ्गीतमा डुब्ने मान्छेहरू, रेगुलर सङ्गीत सुन्ने मान्छेहरूलाई क्यान्सर सबभन्दा कम लाग्छ। त्यसकारण क्यान्सर लागेर सबै क्षेत्रका मान्छेहरू धराशायी भइरहेको बेला पनि त्यो सङ्गीतमा डुब्ने मान्छेहरू, सङ्गीत रेगुलर रूपमा निर्माण गर्ने, गाउने, यानि सङ्गीतकर्मीहरू, तिनीहरूमा क्यान्सर कम देखिएको छ। किनकि क्यान्सरको त एउटै कारण हुँदैन, नलाग्ने नै भन्ने त हुँदैन, तर स्ट्याटिस्टिकल्ली व्याख्या गर्दा क्यान्सर सबभन्दा कम कसलाई लाग्छ त भन्नाले त्यो सङ्गीतकर्मीलाई लाग्छ। ए कुरा सर मिलेन, अब भक्तराज आचार्य सङ्गीतकर्मी होइन, उनलाई त लाग्यो भन्न पाइँदैन, किनकि त्यो अपवाद पनि हुनसक्छ। मैले के भने यहाँलाई स्ट्याटिस्टिकल्ली यानि तथ्याङ्क अनुसार तुलनात्मक रूपमा कमलाई लाग्छ। अनि यति मात्रमा कुरा टुङ्गे लाग्दैन। फेरि सङ्गीत यदि सफ्ट म्युजिक कुखुरालाई सुनाउने हो भने, अरूलाई होइन, मान्छेलाई होइन, कुखुरालाई, कुखुरा जस्तो मान्छेलाई होइन, कुखुरालाई नै। कोही कोही मान्छे कुखुरा जस्तो पनि छन्, खालि अन्डा खोजेर हिँड्छ। कुखुरालाई नै सङ्गीत सुनाउँदा कुखुराले पार्ने अन्डा त्यसको साइज धरी बढ्छ।
Can you imagine it?
त्यस्तो प्रभाव हुन्छ सङ्गीतको। गाईलाई दुध दुहुँदा सङ्गीत बजाएर दुध दियो भने जति दिनुपर्ने भन्दा त्योभन्दा बेसी दिन्छ। यो यही चमत्कार भइसक्यो। त्योभन्दा चमत्कार सङ्गीत सुनाएर हुर्किएका गाईहरूको दुधमा खुराक बढी हुन्छ। Can you imagine? जादु हो सङ्गीत। सन्त कबीरको एउटा वचन छ, धोबिया जल बीच मरत पियासा। पुरानो जमानाका धोबीहरू के गर्छन्? पोखरीमा जान्छन् या खोलामा जान्छन्, पोखरीभित्रै छिर्छन्, त्यहाँ ढुङ्गा राखेको हुन्छ। धोबी पात त सुन्नुभएको होला यहाँले। पहिला लुगा धुने तरिका धोबी पात भन्छ त्यसलाई। धोबीले लुगा समाउँछ, यसरी झ्याम झ्याम, यसलाई के भनिन्छ? धोबी पात भनिन्छ। घाम चाहिँ चिरिक्क परेको हुन्छ, अनि त्यो चिरिक्क घाममा पनि उनले लुगा धुनुपर्ने हुन्छ। पसिना तर र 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 आइरहेको हुन्छ, प्यास पराकाष्ठामा हुन्छ। अनि त्यही बेला चाहिँ धोबी मर्न सक्छ पानीमा, पानीको अभावले, किनकि उनको शरीरको पानी पसिनाले गयो, उनले त्यो बेला पानी थपेन। किन थपेन त भन्नाले त्यहाँ पानी पिउने पानी छैन उसँग। अनि कहाँ गएर मर्यो त भन्नाले त्यही पोखरीमा पानी बिचमा रहेर पनि पानी नपाएर मर्छ धोबिया। धोबिया जलबीच मरत पियासा। पुरानो जमानामा एकाध यस्ता केसहरू आयो होलान्, अहिले त सबै त्यही धोबी हुन्। यानि कहाँ मरिरहेका छौँ? सङ्गीतको बीचमा, जताततै सङ्गीतको बीचमा पनि सङ्गीतबाट फाइदा उठाउन नसकेर डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन, पीडा, दर्द, छे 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 छे। जागो धोबीहरू हो, आधुनिक धोबीहरू। तपाईँको पेसा जेसुकै होस्, मानसिकता धोबी नै हो, किनकि चारैतिर सङ्गीत छ, तपाईँ त्यसको बावजुद चाहिँ डिप्रेसनमा छ, एङ्जाइटीमा छ, किन छैन? त्यसकारण सङ्गीत फेरि पनि मनोवेत्ताहरूको कुरा बुझ्नुहोस्, तपाईँको लाइफको क्वालिटी बढाउनको लागि सङ्गीतले रामबाणको काम गर्न सक्छ, तर त्यो त्यही टाइममा नियमित रूपमा कम्तीमा त्यो एक्सपेरिमेन्टल्ली सिद्ध गर्नलाई पनि 3-4 महिना हेर्नुहोस् है, टाइम एउटै टाइममा तपाईँ बिहान सुन्नुहोस् या बेलुका सुन्नुहोस् या दिउँसो सुन्नुहोस्, what ever it is, तर टाइम एउटै हुनु पर्यो। अनि सङ्गीत पनि जुन सङ्गीतमा तपाईँ चुर्लुममा डुब्न सक्छ त्यो मात्रै सुन्ने हो फेरि, किनकि हरेक सङ्गीतले त्यही फाइदा दिँदैन। यो कुरा याद राख्नुहोस्। यदि तपाईँले मेटल सङ्गीत सुन्नुभयो भने त्यो मेटल सङ्गीतले यो फुल छिटो ओइलिन्छ, किनकि मेटल भनेको सबभन्दा चर्को सङ्गीत हुन्छ, त्यो धेरै सुन्यो भने गाईले दुध कम दिन्छ त्यो, किन जाने। अनि त्यो ड्रग एडिक्टहरूले सबभन्दा मन पराउने मेटल हुन्छ। फेरि तपाईँलाई रक भनेर सुन्नुहुन्छ नि, ए गीत गाइरहेको कि झगडा गरिरहेको थाहा छैन। त्यो सङ्गीत थोरै सुनेर केही हुँदैन, किनकि मेटल थोरै सुनेर त एक्साइटेडै गर्छ, लामो सुन्दै गयो भने पुरा सिस्टमलाई डाउन गरिदिन्छ। त्यो गाईले दुध कम दिन्छ, अन्डाको साइज सानो हुन्छ, फुल छिटो ओइलाउँछ। एक्सपेरिमेन्टली प्रुभ कुरा यो। त्यसकारण म्युजिक कस्तो हुनुपर्छ भन्ने यति रिसर्च भएको छ। यो विद्यार्थीहरू छन् नि जसलाई चाहिँ मेमोरीको सबभन्दा बढी, कन्सन्ट्रेसनको सबभन्दा बढी आवश्यकता छ, वैज्ञानिकहरूले पत्ता लगाएको एउटा म्युजिकको धार छ, त्यसलाई चाहिँ ब्यारोक म्युजिक भनिन्छ। जस्तै मोजार्टको भनौँ या बेथोभनको भनौँ या विवाल्डीको भनौँ, हो यस्ता थुप्रै सङ्गीतज्ञहरू जसले यस्ता म्युजिक बनाएका छन्, जुन म्युजिक तपाईँले दिनको आधी घन्टा, धेरै सुन्नु पर्दैन, आधी घन्टा नियमित सुन्दै जाने हो भने त्यो म्युजिकले विद्यार्थीको चाहिँ मेमोराइज गर्ने, भिजुअलाइज गर्ने पावर स्वाट्टै बढाइदिन्छ। तर सेम टाइममा रेगुलर चाहिँ सुन्नुपर्ने हुन्छ ब्यारोक म्युजिक। अब नेटमा ब्यारोक म्युजिक भनेर खोज्यो भने तुरन्तै आउँछ। हाम्रो जमानामा ब्यारोक म्युजिक खोज्नलाई बहुत गाह्रो थियो, त्यो चक्का खोज्नु पर्थ्यो, तर अहिले त त्यस्तो समस्या छैन मेमोरीको लागि। त्यस्तै टाउको दुखिरहेको छ, जिउ दुखिरहेको छ भने जिउ दुखेको, टाउको दुखेको हिल गर्नलाई पनि सङ्गीत हुन्छ, एक प्रकारको सङ्गीत। त्यसकारण तपाईँले युट्युबमा गएर म्युजिक थेरापी भनेर टाइप गर्नुहोस्, तपाईँको जे जे रोग छ त्यो रोग अनुसारको सङ्गीत जन्मेको छ। यो पनि थाहा छैन मान्छेलाई। धोबीहरू जलबीचमा र त पियासा भनेको त्यही। तपाईँ जे जे समस्या छ नि त्यो सबै समस्या अनुरूपको सङ्गीत पनि पाइन्छ। मैले यहाँ जोड दिएर भन्नुपर्ने कुरा डिसिप्लिनको कुरा मात्रै हो। What ever you do, तपाईँले जे गर्नुहोस् डिसिप्लिनले मात्रै तपाईँलाई बनाउँछ। अनि डिसिप्लिनको मामलामा संसारको सबभन्दा राम्रा डिसिप्लिनरहरू को त भन्नाले रक्सियाहरू। एकदम ठिक टाइममा खानुपर्छ उसलाई, पिउनुपर्छ, हरेक दिन पिउनुपर्छ उसलाई, पैसा नहुँदा चोरेर पनि पिउनुपर्छ उसलाई। यो दुनियाँको नम्बर 1 को डिसिप्लिनवाला फेरि चाहिँ ड्रग एडिक्टहरू, उसलाई त्यही टाइममा चाहिन्छ, हरेक दिन चाहिन्छ, जसरी पनि चाहिन्छ। मान्छे आफूलाई ध्वस्त पार्नुमा बहुत डिसिप्लिनमा छ, बनाउने मान्छेहरू ऱ्यान्डममा छ। ए बहुत नैतिकताका कुरा गर्ने, महान कुरा गर्ने, ठुल्ठुलो फलाक्ने कुरा फलाक्नेहरूमा डिसिप्लिन छैन। अनि जसमा डिसिप्लिन छ फेरि ड्रग्समा डिसिप्लिन, रक्सीमा डिसिप्लिन। चुरोट खाने मान्छेको डिसिप्लिन हेर्नुहोस् त, बिहान आँखा खोल्न पाउँदैन, चुरोटको बट्टामा हात गइहाल्छ। कस्तो डिसिप्लिन होला त्यो? यानि मान्छेले आफूलाई ध्वस्त बनाउनुमा बहुत डिसिप्लिन छ। त्यो डिसिप्लिनकै कारणले ध्वस्त भएको हो, रक्सीको कारणले कोही पनि ध्वस्त हुँदैन, पोइन्ट टु बी नोटेड। ड्रगको कारणले कोही पनि बिग्रिँदैन, डिसिप्लिनको कारणले बिग्रिन्छ। ड्रग आज खायो, 6 महिनापछि अर्को खाएर के फरक हुन्छ र? रक्सी आज खायो, अर्को वर्षमा खाएर के फरक हुन्छ र? तर हामीले के गरिदियौँ भन्नाले जहाँ हामी सिद्धिन्छौँ त्यसमा हामी डिसिप्लिनमा गयौँ, जहाँ जीवन बनाउनु पर्ने हो डिसिप्लिन ध्वस्त पारिदियौँ। त्यो गेम खेल्नु पर्ने बच्चाहरू, मोबाइल चलाउनु पर्ने बच्चाहरू छ नि, प्रायले कति डिसिप्लिन उनीहरूको। त्यो डिसिप्लिन भङ्ग गर्यो भनेर बाउलाई गोली हानिदिएको छ, आमालाई गोली हानिदिएको छ। कस्तो डिसिप्लिन, यो पो डिसिप्लिन। तर उनले गलत कुरामा डिसिप्लिन भयो, त्यति मात्रै फरक। यही डिसिप्लिन यदि उनले ध्यानमा, ज्ञानमा, जीवनमा लगाएको भए त्यो ड्रग एडिक्टहरू सबभन्दा बढी उठ्थे, रक्सी खानेहरू सबभन्दा बढी उठ्थे। किनकि उनीसँग डिसिप्लिन त छ नि, अरू नभए पनि। सबैको चारैतिर राम्रो कुरा छ, तर त्यो राम्रो कुराले फाइदा दिएन। ध्यानैको कुरा गरौँ, प्रवचनको कुरा गरौँ, योगको कुरा गरौँ, राम्रो त कति छ कति छ नि चारैतिर, तर हामी ध्वस्त कहाँ हुन्छौँ? यसमा डिसिप्लिन हाम्रो छैन। थाहा छ हामीलाई के के राम्रो छ त थाहा नै छ। खानेकुराकै कुरा गरौँ, के खानु राम्रो छ त्यो कहिलेकाहीँ खान्छ, डिसिप्लिनै छैन। त्यसकारण हाम्रो बर्बादीको कारण गलत कुरामा डिसिप्लिन अनि ठिक कुरामा डिसिप्लिन भङ्ग। एक जमात मान्छेहरू नेगेटिभ कुरामा लागेर ध्वस्त, डिसिप्लिन त्यहाँ गयो। अर्को मान्छे किन ध्वस्त त भन्नाले डिसिप्लिनै छैन, राम्रो कुराको बिचमा छ, डिसिप्लिन छैन। कति कुरा सिक्नु भयो होला नि राम्रो कुरा, कहिले चाहिँ बक्सिङ सिक्नु गयो होला, राम्रै हो। कहिले स्विमिङ सिक्नु गयो होला, राम्रै हो। कहिले ल्याङ्ग्वेज सिक्नु गयो होला, जानुभयो होला, राम्रै हो। जीवनमा त धेरै कुरा राम्रो राम्रो त एकचोटि त स्वाट्ट सुट्ट स्वाट्ट सुट्ट जोडेकै हो नि, हो। तर आज एउटै छैन राम्रो कुरा मसँग, एउटै राम्रो कुरा छैन मसँग। किन छैन त भन्नाले मैले डिसिप्लिन हासिल गरिनँ। तर चुरोट खाएको भए आज पनि खान्थेँ होला, राइट? रक्सी खाएको भए आज पनि खान्थेँ होला, ड्रग लिएको भए आज पनि लिन्थेँ होला। जीवनको सबभन्दा ठुलो विडम्बना मोडर्न मान्छेको गलत कुरामा ऊ नियमित, ठिक कुरामा अनियमित। के अरे गलत कुरामा ऊ बहुत नियमित छ, ठिक कुरामा कतै पनि नियम छैन। मन ला गर्यो, मन ला नगर्यो। त्यसकारण तपाईँ हामी सबैलाई, साधकलाई, सबैलाई जीवनको सबै क्षेत्रमा राम्रो कुरालाई मरेनी नछोड्ने डिसिप्लिन, नराम्रो कुरालाई कहिलेकाहीँ गरिदिने। ओके, कहिलेकाहीँ ठिकै छ, कहिलेकाहीँ चुरोट तानेर हेर्नु न यार, चुरोटको पनि कुरा थाहा हुन्छ नि, केही फरक पर्दैन। कहिलेकाहीँ रसी खाएर हेर्नु न यार, केही पनि फरक पर्दैन। तर जहिले जहीँ खायो भने सिद्धिन्छ। जीवनमा मजा आउने त हजार ठाउँ छ नि, तर ऊ रक्सी नै खानुपर्ने, उसले अर्को मजा आउने ठाउँ भेटाउँदै भेटाएन। किन भन्नाले उसले मजा आउने ठाउँ हजारौँ प्रयोग गर्दै छोड्दै गयो कि। उमेर चाहिँ यो उमेरसम्म पुग्दा कतिवटा सिके, कतिवटा राम्रा कुराहरू जोडे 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 जोडे, अनि मजा कहीँबाट पाउने आएन। अनि कहाँबाट आयो? रक्सीबाट आयो। कहाँबाट आयो? चुरोटबाट आयो। कहाँबाट आयो? ड्रग्सबाट आयो। मजा त्यहीँ निकाल्नु पर्ने हो नि, जे गरिएको छ त्यहाँबाट। पैसा पनि आउँथ्यो, राम्रो भयो भने। तपाईँ जुनै पनि डिसिप्लिनमा बस्नुहोस् त, र सङ्गीतै भनौँ, सङ्गीतकारले जति कसले कमाउँछ, म्युजिसियनले जति कसले कमाउँछ, आनन्द पनि आउने, स्वस्थ पनि रहने, पैसा पनि आउने। त्यो सबै छोडेर चुरोट समातेर बसिएको छ, त्यो सबै छोडेर रक्सी समातेर बसिएको छ, त्यो सबै छोडेर ड्रग्समा बसिएको छ। मान्छेको दुर्भाग्य। खैर, अब म कुरोको चुरोतिर जानुपर्छ। यहाँ ग्रिक एजुकेसनको मैले पिलरमा दोस्रो पिलर के भनेको थिएँ? म्युजिक। फिजिकल एजुकेसन, व्यायाम, तेस्रो चाहिँ म्युजिक। र अहिले मैले चर्चा गरिरहेको के? म्युजिकको। त्यसकारण अब यतिबाट सिक्नुहोस्। मेमोरी चाहियो भने बाह्र सुन्नुहोस्। 3 महिना दिनको आधी घन्टा या 1 घन्टा सुन्छु कुनै पनि हालतमा। यो नियम भएन भने यसले काम गर्दैन। यसरी सुनेको हो अब भन्ने त्यो सुनेको होले चल्दैन। यो त बाँचेको हो भनेर हुन्छ, बाँचिरहनु पऱ्यो नि। सास फेरेको हो भनेर हुन्छ, फेरिरहनु पऱ्यो नि बाँच्नलाई। अब प्रेमै पनि त्यस्तो, माया गरेको हो भनेर सकिगयो नि। माया त गरिरहने चिज हो, गरेको हो, पहिला त गरेकै थिएँ भनेर त मिलेन नि। माया प्रेम जस्तो महान कुरा पनि हामी गरेको थिएँमा गयौँ क्या। चुरोट चाहिँ खाएको थिएँ भनेको भए राम्रो हुन्थ्यो नि, रक्सी पनि खाएको थिएँ भनेको भए त राम्रो हुन्थ्यो नि, ड्रग्स मैले लिएको थिएँ भन्दा त गजब हुन्थ्यो नि। तर प्रेम गरेको थिएँ अरे ल, म कति माया गर्थेँ।
राम्रो जति गर्थेँ, नराम्रो जति गरिरहेछु, भइरहेछ। मनको लागि सङ्गीत, शान्तिको लागि, आनन्दको लागि, ज्ञान विज्ञान बुद्धिको लागि चाहिँ गणित, र शरीरलाई स्वस्थ राख्न सकेन भने यो मन, यो बुद्धि कहाँ रहन्छ फेरि? रहने त शरीर हो, भाँडो हो शरीर। त्यसकारण शरीर स्वस्थ भएन भने यो दुवै हुँदैन फेरि। त्यसकारण उनीहरूले फिजिकल एजुकेसन अनिवार्य रूपमा जिम्नास्टिक्स उनीहरूले इन्ट्रोड्युस गरेको, अनिवार्य शिक्षामा अनिवार्य जिम्नास्टिक गर्नै पर्ने। त्यसो गर्दा एक्सर्साइज चाहिँ जमेर गऱ्यो भने के हुन्छ? एन्डोर्फिन्स रिलिज हुन्छ, जसले तपाईँलाई न ड्रग्सको आवश्यकता पर्छ न तपाईँलाई औषधिको आवश्यकता पर्छ। यानि रोग नै लाग्दैन भने औषधि पनि आवश्यकता पर्दैन। र यो प्राचीन एजुकेसनको सिस्टमबाट हामीले जति सकिन्छ, अब यो फर्मल एजुकेसनमा त यो आएन, तर जीवनमा त जोड्न मिल्यो, सङ्गीत जोड्न मिल्यो, गणित जोड्न मिल्यो, र अर्को के फिजिकल एक्टिभिटिज एक्सर्साइज जोड्न मिल्यो। यो तीन चिज जहाँ जोडिन्छ जीवनले पूर्णता पाउनेछ। Thank you.